नमस्कार अनि स्वागत छ साथीहरू मिसन लोक सेवा युट्युब च्यानलमा। आराम कुशल हुनुहुन्छ र आफ्नो तयारीलाई थप मजबुत बनाइरहनु भएको छ। लोकसेवाका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि आफ्नो तयारीलाई सँगसँगै लगिरहनु भएको छ। आजको भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई नेपाल ब्याङ्क लिमिटेड तह 6 सहायक प्रबन्धक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम, यसमा के कस्ता विषयवस्तुहरू रहेका छन्, कुन कुन विषयवस्तुहरूलाई समावेश गरिएको छ लगायतका सम्पूर्ण जानकारीहरू यस भिडियो मार्फत दिनेछु। र साथीहरू, यी र यस्तै जानकारीमूलक र महत्त्वपूर्ण भिडियोहरू समयमा उपलब्ध होस् भन्ने चाहनुहुन्छ र आफ्नो तयारीलाई केही थप सहयोग होस् भन्ने चाहनुहुन्छ भने कृपया मिसन लोक सेवा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन पनि अन गर्नुहोला। साथीहरूले यहाँ हेरिरहनु भएको छ स्क्रिनमा नेपाल ब्याङ्क लिमिटेड तह 6 सहायक प्रबन्धक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर लेखेको छ। र यसमा पाठ्यक्रमको रूपरेखा भनेर यस पाठ्यक्रमको आधारमा निम्न अनुसारको चरणमा परीक्षा लिनेछ। परीक्षा दुई चरणमा हुन्छ, जस्तै प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्कको दुईटा पत्र, पहिलो पत्र र दोस्रो पत्र दुईटा पत्र दिनुपर्नेछ, पछाडि भिडियोमा आउने नै छ। र द्वितीय चरण अन्तिम चरण भनेको अन्तर्वार्ता हो। यदि तपाईँहरू लिखित परीक्षा प्रथम चरणको दुईटै पत्रमा तपाईँहरू उत्तीर्ण हुनुभयो र ऱ्याङ्किङ अर्डरमा आउनुभयो भने तपाईँहरूको अन्तर्वार्ता हुनेछ, जसको चाहिँ 30 पूर्णाङ्कको रहनेछ। यसरी मोटामोटी रूपमा हेर्दाखेरि जम्मा 230 पूर्णाङ्कको परीक्षा सञ्चालन हुनेछ, जसमा यहाँ परीक्षा योजना भनेर राखेको छ। परीक्षा योजना देख्न सक्नुहुन्छ, प्रथम चरण लिखित परीक्षाको योजना भनेर राखेको छ यहाँ, हैन। पूर्णाङ्क 200 हामीले अघि कुरा गरिसकेका छौँ, जसमा प्रथम पत्र र द्वितीय पत्र गरी दुईटा पत्र हुन्छ। प्रथम पत्रमा तपाईँहरूलाई इकोनोमी, मनी एन्ड ब्याङ्किङ सम्बन्ध रिलेटेड हुन्छ भने दोस्रो खण्डमा म्यानेजमेन्ट र फाइनेन्स रिलेटेड कुराहरू तपाईँहरूले पढ्नुपर्छ, जसको पूर्णाङ्क तपाईँहरूलाई 100 र उत्तीर्णाङ्क 40 हुनेछ। दुवै पत्रको लागि दुवै विषयगत प्रश्नहरू रहनेछन्, सबै तपाईँहरूले एन्सर लेख्नुपर्नेछ, हैन। तपाईँहरूलाई एमसिक्यू बेस्डका क्वेसनहरू नेपाल ब्याङ्क लिमिटेडमा सोध्दैन। र प्रश्न सङ्ख्या हेर्दाखेरि दुई प्रश्न 20 अङ्कको 40 अङ्क र छवटा प्रश्न 10 अङ्कको गरेर 60 अङ्क गरेर 100मा पूर्णाङ्कको हुनेछ। दुवै पत्रमा एउटै तरिका छ है। प्रश्न छवटा, 6 दुईले 8वटा जम्मा प्रश्नहरू आउने भए तपाईँहरूले त्यसलाई 3 घन्टामा कम्प्लिट गर्नुपर्ने हुन्छ है। प्रथम पत्र 3 घन्टामा, द्वितीय पत्र 3 घन्टामा। दुईटा प्रश्न 20 अङ्कको लामो प्रश्न हुने भयो भने छवटा प्रश्न चाहिँ 10 अङ्कको यसरी परीक्षामा सोधिनेछ। र अन्तर्वार्तामा तपाईँहरूलाई व्यक्तिगत अन्तर्वार्ता हुन्छ, 30 पूर्णाङ्कको मौखिक हुनेछ। यो अन्तर्वार्ता टोलीसँग आफूले फेस टु फेस उपस्थित भएर तपाईँहरूले अन्तर्वार्ता दिने हो। त्यहाँ सोधिएका प्रश्नहरू, विषयवस्तुहरूलाई तपाईँहरूले आफूले जाने बुझेसम्म उत्तरहरू दिनुपर्नेछ। जे आउँछ त्यही भन्नुपर्नेछ, होइन। मिलाएर घुमाएर भन्यो भने त्यसलाई नराम्रो मानिन्छ अन्तर्वार्तामा, सो त्यो कुरा पनि ध्यान दिनुहोला। द्रष्टव्यमा केही नियमहरू राखेको छ, सरसर्ती हेर्नुहोला, होइन। भाषा तपाईँहरूले नेपाली, अङ्ग्रेजी अथवा दुवै मिसाएर पनि लेख्न सक्नुहुन्छ। प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुन्छ, होइन। अघिल्लो दिन प्रथम पत्र, द्वितीय चरण दोस्रो दिन हुन्छ। परीक्षामा यथासम्भव पाठ्यक्रमका सबै खण्डहरूबाट प्रश्न सोधिनेछ। विषयगत प्रश्नमा प्रत्येक प्रश्न विषयका प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछन्, जस्तै खण्ड कमा एउटा उत्तर पुस्तिका, खको लागि छुट्टै, यसरी हुनेछ। सो त्यो कुराहरू भयो। पाठ्यक्रमको लागू मिति 2075 साल 6 महिना 25 गतेबाट लागू भएको, यो हालसम्म यही कार्यान्वयनमा छ, परिवर्तनहरू केही पनि भएको छैन। प्रबन्ध पदको पाठ्यक्रमको प्रथम पत्र जुन 100 पूर्णाङ्कको भनियो, अब त्यसमा चाहिँ कुन कुन विषय वस्तुहरू छन् भन्दाखेरि अघि हामीले भनिहाल्थ्यौँ, होइन। जस्तै यहाँनिर इकोनोमी र मनी र ब्याङ्किङबाट के कुराहरू आउँछन् भन्दा एउटा प्रश्न 20 अङ्कको र तिनवटा प्रश्न 10 अङ्कको गरी 50 मार्क्सको प्रश्न सोधिन्छ, जसमा सेक्सन एमा, खण्ड कमा, खण्ड एमा इकोनोमीबाट 50 मार्क्सको प्रश्नहरू आउँछन्, जस्तै नेसनल इन्कम अकाउन्टिङ, होइन, GDP measurement, GDP computation in Nepal and its problem, जिडिपीसँग related कुराहरू भयो। त्यस्तै ग्रोथ थ्योरीमा हारोड डोमर एन्ड सोलो सोवन भन्ने दुईवटा थ्योरीहरू भए। त्यस्तै गरी price determination under various market system, होइन, पर्फेक्ट कम्पिटिसनमा, इम्पर्फेक्ट कम्पिटिसनमा, मोनोपोलिस्टिकमा र ओलिगोपोली मार्केट सिस्टममा चाहिँ प्राइस र आउटपुट कसरी डिटरमाइन हुन्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नु पऱ्यो, होइन। प्रतिस्पर्धात्मक बजारमा कस्तो, एकाधिकार बजारमा कस्तो लगायतका कुराहरू तपाईँहरूले यसमा चाहिँ मूल्य र यसको क्वान्टिटी आउटपुटहरू कसरी निर्धारण गरिन्छ भन्ने कुराहरू भयो। त्यस्तै गरी यहाँनिर 4 नम्बरमा theories of international trade and investment, होइन, अन्तर्राष्ट्रिय व्यापार र लगानीहरूको सिद्धान्तहरू, फरेन ट्रेड होइन, अन्तर्राष्ट्रिय व्यापार and investment policies of Nepal, नेपालमा कस्तो छ त विदेशी लगानीको लागि अथवा वैदेशिक व्यापारको लागि चाहिँ नेपालमा कस्तो खालको नीतिहरू छन् भन्ने कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी development economy structure and characteristics of developing economics होइन, determinants of economic growth, development issue and challenges, privatization and its present affair in Nepal होइन, जस्तै आर्थिक कुराहरू चाहिँ कसरी डेभलप भइरहेको छ, त्यसका क्यारेक्टरिस्टिक्सहरू के छन् होइन, त्यो भयो। अनि इकोनोमिक ग्रोथहरू, आर्थिक वृद्धिको लागि चाहिँ के के कस्ता डिटर्मिनेन्ट्सहरू हुन सक्छन् होइन, डेभलपमेन्टको लागि इस्युहरू, च्यालेन्जेसहरू के के छन् ती कुराहरू। त्यस्तै प्राइभेटाइजेसन के हो, निजीकरण के हो होइन, अनि यो चाहिँ अहिले नेपालको अवस्था कस्तो छ, वर्तमान अवस्था लगायतका कुराहरू। त्यस्तै गरी 6 नम्बरमा छ poverty, inequality, population growth and challenges in Nepal होइन, गरिबी, असमानता, जनसङ्ख्यासँग सम्बन्धित वृद्धि तथा यसका बाधाहरू, च्यालेन्जेसहरू के के छन् भन्ने कुराहरू पढ्नुपर्छ। त्यस्तै गरी development planning and its importance होइन, development planning in Nepal issues and challenges, विकासका योजनाहरूको महत्त्व के छ, नेपालमा विकासका योजनाका इस्युजहरू के के छन्, च्यालेन्जेसहरू के के छन् भन्ने कुरा हेर्नु पर्यो। त्यस्तै गरी मोनिटरी एन्ड फिस्कल पोलिसी होइन, नेपालको मौद्रिक र वित्त नीति कस्तो छ, मौद्रिक नीति कसले जारी गर्ने, फिस्कल पोलिसी कसले, यी दुईमा भिन्नता के छ, यी के हुन् होइन, के कस्ता इन्स्ट्रुमेन्टहरू हुन् भन्ने बारेमा यसमा डिटेलमा पढ्नु पर्यो। त्यस्तै गरी 9 नम्बरमा इन्डस्ट्रियल एन्ड कमर्सियल पोलिसी होइन, नेपालको चाहिँ औद्योगिक र वाणिज्य नीति कस्तो छ ती कुराहरू हेर्नु पर्यो। र तपाईँहरूले एक्ट अन्तर्गत रहेर जस्तै bank and financial institution act 2073 BAFIA होइन, त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, banking offence and punishment act 2064 and AML act 2064 र भेरियस एनआरबी डिरेक्टिभ्स भनेको छ। सो यी ऐन नेमहरू पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्क ऐन भयो, बाफिया भयो होइन, ब्याङ्किङ कसुर तथा सजाय ऐन, सम्पत्ति शुद्धिकरण निवारण ऐन लगायत र एनआरबीले जुन हरेक वर्ष डिरेक्टिभ्सहरू चाहिँ होइन त्यो इस्यु गर्ने गर्छ, हो ती कुराहरू पनि तपाईँहरूले पढ्नु पऱ्यो। यदि 10वटा टपिकहरू अन्तर्गत रहेर तपाईँहरूलाई एउटा 20 अङ्कको प्रश्न र 3वटा 10 अङ्कको गरेर 50 अङ्कको प्रश्नहरू आउने गर्छन्। त्यस्तै गरी दोस्रो खण्डमा, त्यही पत्रको दोस्रो खण्डमा चाहिँ 50 अङ्ककै प्रश्न आउने हो, एउटा 20 अङ्कको आउँछ भने अर्को 10 अङ्कको 3वटा आउँछ। सो यसमा चाहिँ के के कुराहरू पढ्नुपर्छ भन्दा मनी एन्ड ब्याङ्किङ, ब्याङ्किङसँग रिलेटेड कुराहरू बढी पढ्नु पऱ्यो र मुद्रासँग सम्बन्धित। जस्तै यहाँनिर ब्याङ्किङमा ब्याङ्किङ हिस्ट्री होइन, history, role and function of commercial bank and central bank होइन, ब्याङ्कको चाहिँ इतिहास कस्तो थियो, कसरी विकास भयो। त्यस्तै गरी चाहिँ रोल र फङ्सन कमर्सियल वाणिज्य ब्याङ्कका कामहरू के हो, कार्यहरू के के हुन् र राष्ट्र ब्याङ्कका सेन्ट्रल ब्याङ्कका के के हुन् लगायतका कुराहरू। त्यस्तै गरी दोस्रो नम्बरमा म्यानेजमेन्ट अफ कमर्सियल ब्याङ्क होइन, profitability and liquidity management, assets and liability management, lending management and its management, determination of interest rate, हो यी कुराहरू हेर्नु पर्यो। जस्तै होइन अब लिक्विडिटी तरलता व्यवस्थापन कसरी हुन्छ होइन, सम्पत्ति तथा दायित्वको व्यवस्थापन कसरी हुन्छ, कर्जा व्यवस्थापन कसरी हुन्छ, अनि तपाईँहरूले जस्तै भनौँ न इन्ट्रेस्ट रेटहरू, ब्याजदरहरू निर्धारण गर्ने कसरी हो, के के डिटर्मिनेन्ट्सहरू हुन्छन् लगायतका कुराहरू हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी concept and methods of project evaluation, project appraisal techniques, analysis of financial statement, ratio analysis, cash flow analysis and measuring of the performance, यी कुराहरू पनि तपाईँले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी ब्याङ्क मार्केटिङ अन्तर्गत ब्याङ्किङ प्रोडक्ट एन्ड इन्स्ट्रुमेन्ट होइन, ब्याङ्किङ प्रोडक्टहरू के के हुन्, त्यसका इन्स्ट्रुमेन्टहरू के के हुन्, टार्गेट ग्रुप को हो, कस्टमर लाइन होइन, टार्गेट ग्रुप कुन हुन्छ, मार्केटिङ स्ट्राटेजी के हुन्छन् होइन, बजार रणनीतिहरू कसरी चाहिँ ब्याङ्कले अन्य ब्याङ्कहरूसँग आफू कम्पिटेटिभ हुन सक्ने, कम्पिटिसन गर्न सक्ने भन्ने त्यसका स्ट्राटेजिजहरू के हुन सक्छन्, प्लानिङहरू के हुन सक्छन् भन्ने कुराहरू पनि पढ्नुपर्ने हुन्छ। किनकि सहायक प्रबन्धक पद भनेको एक हिसाबले भन्ने हो भने एउटा डिसिसन मेकिङ लेभलको पोस्ट हो है। सो यी कुराहरू तपाईँहरूले बुझ्न जरुरी छ। त्यस्तै गरी foreign exchange management policy, practice and regulation in Nepal होइन, वैदेशिक मुद्रा सटाई भन्छ होइन, मुद्रा साट्ने फरेन एक्सचेन्जका म्यानेजमेन्ट पोलिसीहरू के के छन्, नेपालको प्र्याक्टिसहरू के के छ लगायतका कुराहरू। त्यस्तै गरी मनी सप्लाई होइन, money supply definition, factor affecting money supply, high power money and money multiplier, यी कुराहरू पनि तपाईँहरूले पढ्नुपर्नेछ है। मुद्रा पूर्ति भनेको के, मुद्राको पूर्ति भनेको के हो, डेफिनेसन, एउटा फ्याक्टरहरू के केले यसलाई फ्याक्टर एफेक्ट गर्छ, असर गर्छ होइन, हाई पावर मनी के हो, मनी मल्टिप्लायर भनेको के हो लगायतका कुराहरू पनि तपाईँहरूले हेर्नुपर्छ। त्यस्तै गरी इन्फ्लेसन होइन, मुद्रास्फीति, यसको कन्सेप्ट, कजेसहरू, मेजरमेन्ट एन्ड कन्सिक्वेन्सेसहरू, trade off between inflation and unemployment होइन, यी बिचमा चाहिँ इन्फ्लेसन, मुद्रास्फीति र बेरोजगारी बिचका ट्रेड अफहरू होइन, के कसरी इन्टरलिङ्क छन् लगायतका कुराहरू, डिफ्रेन्ट के छ लगायतका कुराहरू तपाईँहरूले हेर्नुपर्नेछ। त्यस्तै गरी ब्याङ्क रिस्क म्यानेजमेन्ट होइन, Basel III and related NRB directives, यी कुराहरू नि हेर्नु पऱ्यो। त्यस्तै गरी trade finance, letter of credit, letter of guarantee, etc and related NRB directives होइन। जस्तै यो ट्रेड फाइनेन्समा लेटर अफ क्रेडिट भनेको के हो, लेटर अफ ग्यारेन्टी भनेको के हो, साथसाथै एनआरबी डिरेक्टिभ्सका कुराहरू पनि तपाईँहरूले यसमा हेर्नुपर्नेछ। सो यति तपाईँहरूलाई 9वटा टपिकबाट 50 अङ्कको प्रश्नहरू आउनेछ, जसमा एउटा 20 अङ्कको एउटा प्रश्न र 10 अङ्कका 3वटा प्रश्न गरी यसरी पहिलो खण्डमा 50-50 गरेर दुईवटा खण्ड गरी 100 पूर्णाङ्कको तपाईँहरूलाई परीक्षा हुनेछ, जसको 40 उत्तीर्णाङ्क, कम्तीमा 40 चाहिँ पास हुनको लागि पनि ल्याउन जरुरी छ। त्यस्तै गरी लिखित पत्रकै दोस्रो पत्र, द्वितीय पत्र म्यानेजमेन्ट एन्ड फाइनेन्सबाट आउँछ। यसको पनि दुईवटा खण्ड, एउटा खण्ड ए अथवा खण्ड कबाट म्यानेजमेन्टबाट 50 मार्क्स, एउटा लङ क्वेसन 20 मार्क्सको, तिनवटा क्वेसन 10 मार्क्सको गरेर 50 मार्क्सको आउने गर्छ। जसमा एक नम्बरमा छ organization development, organization development process, organization development at group and intergroup level, changing organizational structure होइन, सङ्गठनको विकास भनेको के हो, प्रक्रिया के के हुन्छन् होइन, अब अर्गनाइजेसनल कल्चरमा चाहिँ सङ्गठनिक संस्कृतिहरूमा के के परिवर्तन हुँदै आइरहेको छ, विकास कसरी हुँदै आइरहेको छ लगायतका कुराहरू हेर्नु पर्यो। त्यस्तै गरी strategic planning and its concept होइन, रणनीतिक योजना के हो, इन्भाइरोमेन्टल स्क्यानिङ भनेको के हो, स्वोट एनालाइसिस भनिन्छ होइन, strength, weakness, opportunity and threats भनिन्छ। यो स्वोट एनालाइसिस के हो, कसरी गरिन्छ, strategy, formulation, implementation, evaluation and कन्ट्रोलका कुराहरू सबै कुराहरू तपाईँले यसमा हेर्नुपर्नेछ। त्यस्तै general management meaning, theories, principle and function, emerging concept of management, role managers, skill and ethics and social responsibility होइन, यी कुराहरू पनि तपाईँहरूले हेर्नु पर्यो। सो यो छ। त्यस्तै गरी meaning and approach of HRM होइन, ह्युमन रिसोर्स म्यानेजमेन्ट के हो, मानव संसाधन व्यवस्थापन भन्छ, एचआर प्लानिङ कसरी गरिन्छ, जब डिस्क्रिप्सन के हो, रिक्रुटमेन्ट एन्ड सेलेक्सन होइन, भर्ना तथा छनौट कसरी गरिन्छ, ट्रेनिङ एन्ड डेभलपमेन्ट होइन, तालिम तथा विकासका कुराहरू, अनि पर्फर्मेन्स म्यानेजमेन्ट, यी सबै कुराहरू तपाईँले हेर्नुपर्नेछ। त्यस्तै गरी contemporary challenges and problem of HRM होइन, अहिले चाहिँ मानव संसाधन व्यवस्थापनमा चाहिँ अहिलेका तत्कालका इस्युजहरू के के छन्, च्यालेन्जेसहरू के के छन् होइन, ती कुराहरू, अनि लेबर रिलेसन एन्ड नेगोसिएसन्स लगायतका कुराहरू। त्यस्तै गरी fundamental of organizational behavior, individual and group behavior होइन, leadership development, motivation, communication, time management, conflict management, decision making and problem solving, यी सबै कुराहरू तपाईँहरूले हेर्नुपर्नेछ। एउटा व्यक्तिको बिहेभियर कस्तो हुन्छ, ग्रुप बिहेभियर कस्तो हुन्छ, लिडरसिप डेभलपमेन्ट कसरी गर्ने, नेतृत्वको विकास कसरी गर्ने होइन, उत्प्रेरणा कसरी बढाउने, कम्युनिकेट सञ्चार कसरी गर्ने, टाइम म्यानेजमेन्ट कसरी गर्ने, द्वन्द्व व्यवस्थापन अनि एउटा नीति निर्माण अथवा चाहिँ डिसिसन मेकिङ कसरी गर्न सकिन्छ र कुनै पनि समस्यालाई समाधान गर्न कसरी सकिन्छ लगायतको तपाईँहरूले यो एकदमै भनौँ न डिपली अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी 7 नम्बरमा छ क्वालिटी म्यानेजमेन्ट होइन, टिक्युएम टेक्निक्सहरू के के हुन्छन्, factor affecting quality, quality maintain गर्नको लागि के के कुराहरूले असर गर्छ, managing change and its management change and development in organization, यी कुराहरू। त्यस्तै गरी IT, MIS concept होइन, information technology, management information system भन्छ। सो त्यो कुराहरूको कन्सेप्टहरू, scope and system of electronic commerce, hardware, operating system and software, database management system, database recovery method, IT risk analysis, local area network, wide area network, Word, Excel, cyber crime and its control भनेको यो कम्प्युटरसँग रिलेटेड होइन, आइटीसँग सम्बन्धित विषयवस्तुहरू भयो, कम्प्युटरसँग सम्बन्धित विषयहरू पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यसमा छ corporate governance and related NRB directives। Corporate governance भनेको के हो होइन, संस्थागत सुशासन के हो र डिरेक्टिभ्समा चाहिँ यो सम्बन्धी के व्यवस्थाहरू छन् लगायतका कुरा तपाईँले हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी बिजनेस स्ट्याटिस्टिक्स होइन, बिजनेस स्ट्याटिस्टिक्सबाट चाहिँ स्याम्पलिङ होइन, स्याम्पलिङ के हो, data collection, tabulation, analysis of correlation regression, test of hypothesis, chi square distribution and its application, preparation of report कसरी गर्ने, डाटा कलेक्सन कसरी हुन्छ, त्यसलाई ट्याबुलेट गर्ने कुराहरू, एनालाइसिस गर्ने कुराहरू होइन, हाइपोथेसिस चेक गर्ने कुराहरू, यी सबै यसमा प्रथम पत्र, द्वितीय पत्रको पहिलो खण्डमा तपाईँहरूलाई यी विषयवस्तुहरूबाट प्रश्न आउनेछन्। त्यस्तै गरी द्वितीय खण्डमा, दोस्रो खण्डमा फाइनेन्सबाट 50 मार्क्सको प्रश्न आउँछ, एउटा लङ क्वेसन 20 मार्क्सको र तिनवटा अरू क्वेसन 10 मार्क्सको गरेर 50 मार्क्सको आउँछ, जसमा financial management, financial system and market, capital and money market, security market, financial derivatives and इन्स्ट्रुमेन्टका कुराहरू तपाईँहरूले यसमा हेर्नुपर्नेछ होइन। मुद्रा बजार के हो, पुँजी बजार के हो, होइन, फाइनेन्सियल डेरिभेटिभ्सहरू के के हुन्, फाइनेन्सियल सिस्टम कस्तो हुन्छ लगायतका कुराहरू। त्यस्तै गरी 2 नम्बरमा फाइनेन्सियल प्लानिङ होइन, वित्तीय योजना कसरी बनाइन्छ, प्रेजेन्ट भ्यालु कसरी गर्ने, अपर्च्युनिटी कस्ट अफ क्यापिटल भनेको छ होइन, present value and opportunity cost of capital, financial investment analysis numerical टाइपको भयो होइन। हामीले चाहिँ ब्याचलरतिर मास्टर्सतिर न्युमेरिकलमा पनि विषयवस्तुहरूलाई पढेको हुन्छौँ होइन। त्यस्तै गरी क्यापिटल बजेटिङका कुराहरू, financial sector reform in Nepal होइन, वित्तीय क्षेत्रहरू चाहिँ कसरी रिफर्म भएका छन् होइन, यी कुराहरू हेर्नु पऱ्यो। त्यस्तै गरी क्यापिटल बजेटिङका techniques, significance, application of the concept, question among alternative proposal, payback method, capital rationing लगायतका कुराहरू तपाईँहरूले यसमा पढ्नुपर्ने छ। त्यस्तै गरी पोर्टफोलियो म्यानेजमेन्ट होइन, पोर्टफोलियो कसरी म्यानेजमेन्ट गर्ने, यसको एनालाइसिस कसरी हुन्छ, सेलेक्सन कसरी गर्ने पोर्टफोलियोको, एसोसिएटेड रिस्क एनालाइसिस होइन, रिस्कहरूको कसरी एनालाइसिस गर्ने पोर्टफोलियो म्यानेजमेन्टमा लगायतका विषयहरू यसमा हेर्नुपर्छ। त्यस्तै गरी प्रोफिट म्यानेजमेन्टका कुराहरू हेर्नु पऱ्यो, ब्रेक इभन एनालाइसिसका कुराहरू हेर्नु पऱ्यो होइन। त्यस्तै गरी इन्टरनेसनल अर्गनाइजेसनमा तपाईँहरूले वर्ल्ड ब्याङ्कको बारेमा होइन, विश्व ब्याङ्कको बारेमा, त्यस्तै गरी इन्टरनेसनल मोनिटरी फन्ड होइन, अन्तर्राष्ट्रिय मुद्रा कोषको बारेमा, एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीको बारेमा, वर्ल्ड ट्रेड अर्गनाइजेसन विश्व व्यापार सम्बन्धमा यी विषयहरू तपाईँहरूले इन्टरनेसनल अर्गनाइजेसन अन्तर्गत यी विषयहरू पढ्नुपर्नेछ। त्यस्तै गरी रिजनल इकोनोमिक कर्पोरेसनमा क्षेत्रीयमा चाहिँ तपाईँहरू जस्तै सार्कको बारेमा, आसियनको बारेमा, इयुको बारेमा र बिमस्टेकको बारेमा, यी विभिन्न सङ्घ संस्थाहरूको बारेमा पनि तपाईँहरूले पढ्नुपर्नेछ। यी 8वटा टपिकहरूबाट तपाईँहरूलाई 50 पूर्णाङ्कको 4वटा प्रश्नहरू आउनेछन्। सो यो कुराहरू तपाईँहरूले याद गर्नुहोला। साथीहरू, नेपाल ब्याङ्क लिमिटेडको तह 6 सहायक प्रबन्धक पदको पाठ्यक्रम यति नै रहेको छ। सो यसमा तपाईँहरूले डिटेलमा पढ्नुपर्ने हुन्छ, किनकि सहायक प्रबन्धक पद भनेको एउटा डिसिसन मेकिङ लेभलको हो होइन, स्ट्राटेजिक प्लानहरू बनाउन सक्ने, जुनियर लेभलको कर्मचारी स्टाफहरूलाई डिरेक्सन दिन सक्ने टाइपको, लिड गर्न सक्ने एउटा लिडरसिप क्वालिटी भएको पनि हुनुपर्ने भएको भएर सम्पूर्ण कुराहरूलाई एकदमै डिपली एनालाइसिस गरेर पढ्न सक्ने हुनुपर्दछ। सो यदि तपाईँहरू तयारीमा हुनुहुन्छ भने यी र यस्तै विषयहरूलाई केन्द्रमा राखेर आफ्नो तयारी गर्नुहोला। युट्युब च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको एक सब्सक्राइबरले मलाई एउटा नयाँ भिडियो बनाउने थप उत्प्रेरणा मिल्नेछ। सो सब्सक्राइब गर्न कन्जुसाइ नगर्नुहोला। दिनमा यी र यस्तै विषयवस्तुहरू जानकारी गराउने जाने नै छु। यदि तपाईँहरू नेपाल ब्याङ्क लिमिटेड तह 4 को पाठ्यक्रम बुझ्न चाहनुहुन्छ भने इन्ड स्क्रिनमा यहाँ देखिरहनु भएको छ, यो भिडियो हेरेर तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। धन्यवाद, नमस्कार।